नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्छौँ र सँगसँगै योसँग सरोकार राख्ने विषय विज्ञ अर्थात् अर्थविद, राजनीतिज्ञ, विश्लेषक लगायतको धारणा समेत लाइभ मार्फत प्रस्तुत गर्ने गर्छौँ कार्यक्रममा। पछिल्लो समय सरकारमा बस्नेले देशलाई समृद्ध बनाउने, जनतालाई कसरी खुसी र सुखी बनाउने अर्थात् सबल देश सम्पन्न नागरिक कसरी बनाउने भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित भएको दावी गरिरहेका छन्। प्रतिपक्षमा बस्नेहरूले यो सरकारले देश र जनताको पक्षमा भूमिका खेल्न सक्दैन, भ्रष्टाचारका काण्डमाथि अनुसन्धान गर्दै गर्दा तर्सिएर सीमित बिचौलिया व्यापारीको स्वार्थपूर्तिका निम्ति सरकार बनाइएको हो भन्ने आरोप लगाइरहेका छन्। अनि सँगसँगै पछिल्लो समय सहकारी ठगी प्रकरणको एउटा विषयले चौतर्फी चर्चा पाइरहेको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने रासोपा ठगी प्रकरणमा दोषी देखिए। उनीमाथि अब सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदनका आधारमा कारबाही प्रक्रिया अघि बढ्छ भन्ने सत्ता पक्षले दावी गरिरहँदा स्वयं रासोपा सभापति रवि सहित उनको पार्टीले भने सफाई पाएको, प्रमाण पुर्याउन नसकेको समितिले भन्दै विजय उत्सव मनाइरहेका छन्। उनीहरूले घन्टी बजाइरहेका छन्। राजनीतिक वृत्तमा देखिएका यी सवाल जवाफ र पक्ष विपक्षका राजनीतिक खेलहरूले जनतालाई भने वाक्क दिक्क बनाएको छ। अर्थात् जनता राजनीति भित्रको यो अस्वस्थ प्रतिस्पर्धामा त्यति ध्यान दिने अवस्थामा छैनन्, किनकि महँगीको मारले जनतालाई पिरोलेको छ। अस्तव्यस्त आर्थिक अवस्थाले जनताको दैनन्दिन अप्ठ्यारोमा छ। तर यतातर्फ सरकारले सोच्न सकिरहेको छैन। आरोप प्रत्यारोपको राजनीति र एक अर्कालाई सिद्ध्याउने खुइल्याउने प्रवृत्तिमा मात्रै हाम्रा नेताहरू रुमलिरहेका छन्। काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम अपचलनमा दोषी रहेको पुष्टि भएको जिकिर गरेका उनले आफ्नो पार्टीका महामन्त्री गगन थापालाई यो विषय उठान गरेकोमा धन्यवाद समेत दिन भ्याए। रवि लामिछाने चलाक मान्छे भएको भन्दै पार्टी महामन्त्री थापाले उठाएको विषय सही भएको र सङ्गठन विस्तारका सँगसँगै आन्तरिक झगडाबाट अब माथि उठ्दै काङ्ग्रेसलाई सबल बनाउनु पर्ने धारणा उनले राखेका छन्। अब काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको यो अभिव्यक्ति।
प्रदेश सरकारका सम्बन्धमा प्रदेश सरकार प्रदेश संरचना बनिसकेको छ। अब यो प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन। हेर्नु सबै यसलाई हटाउन सकिने स्थिति पनि छैन। यसलाई कसरी चाहिँ नि प्रदेश संरचनालाई अझ उत्तरदायी बनाउने, कसरी यसलाई चाहिँ अझ बढी एकाउन्टेबल बनाउनेदेखि लिएर सारा कुराहरूका सम्बन्धमा विचार गर्ने, सोच्ने र त्यस अनुरूप यसमा सुधार गर्न सक्ने कुराहरू हुन सक्दछन्। त्यसलाई चाहिँ नि पनि गराउन सकिन्छ। जस्तो चाहिँ के छ भनेदेखिलाई सधैँ कति समानुपातिबाट ल्याउने त्यो पनि समस्या चाहिँ छ। हेर्नुहोस्, कति समानुपातिमा ल्याउनु पर्ने बाध्यता छ, आवश्यकता छ। कति कति समुदाय चुनाव आफै जित्न गाह्रो छ उहाँहरूलाई, त्यो स्थिति बनाउन समय लाग्दछ। जबसम्म त्यो स्थिति बन्दैन नेपालमा तबसम्म समावेशी राजनीति आवश्यक छ। समानुपातिका सम्बन्धमा अझै बढी केही कुराहरू छ। अब समावेशीको खिलाफमा जनमत छैन। हेर्नुहोस्, समानुपातिका सम्बन्धमा कुरा उठेका छन्, तर समावेशी यो समाजको चरित्र हो। यो सम्पूर्ण नेपाली जनजात, जात जाति, आदिवासी जनजातिको देश हो। यो सबैको प्रतिनिधित्व हुनुपर्दछ, संविधान मात्रै होइन, देशको शासन प्रणालीमा पनि। त्यसका लागि समावेशी सिद्धान्त आवश्यक छ। त्यही कुरा हट्नु हुँदैन। त्यो अहिले अझै पनि महिलाहरूको सम्बन्धमा समस्या छ हाम्रो देशमा। अझै पनि महिलालाई अगाडि बढाउन चाहँदैन भन्ने छ, चाहँदैन। त्यसै कारण चाहिँ महिलाहरूलाई अगाडि बढाउन पनि समानुपातिक कतिसम्म राख्न सकिन्छ सकिँदैन त आफ्नो ठाउँमा छ, तर समावेशी हुनु जरुरी छ। त्यस्तै आदिवासी, जनजाति, महिला, दलित सबैलाई चाहिँ नि यो शासन प्रणालीमा समावेशी गराउनु त्यो आवश्यकता छ। त्यसलाई चाहिने समावेशी सिद्धान्त आएको, समावेशी सिद्धान्त जरुरी पनि छ। अहिले समावेशी त भारतमा पनि समावेशी त्यो अम्बेडकर भन्ने र महान विद्वानले चाहिँ नि बनाएको संविधान हो, त्यसमा समावेशी त अहिले पनि छ त्यहाँ चाहिँ नि। त्यसै कारण समावेशी हामी त अझ बढी छ समावेशी। त्यस कारण चाहिँ समावेशीता आवश्यक छ। त्यो सबैलाई चाहिँ अझै पनि सबै जाति जनजाति आदि सबैको चाहिँ प्रतिनिधित्व भएको छ। तर त्यसलाई अझ बढी व्यापक रूपमा हामी यसका पार्ट हौँ, हामी यसको अङ्ग हौँ, हामी स्वयंलाई यसमा चाहिँ हामी छौँ भन्ने कुरा सबल पार्न जरुरी छ।
यो थियो काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्ति। उनी भन्दै थिए, सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने दोषी करार भए, उनी साह्रै चलाख रहेछन्। आफ्ना महामन्त्री गगन थापाले उठाएको मुद्दा सही रहेछ। अब पार्टीलाई सबल सक्षम बनाउँदै अन्तर्कलहलाई रोक्नुपर्छ अनि पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने उनको धारणा थियो। यता सरकारमा काङ्ग्रेसको तर्फबाट नेतृत्व गर्दै सरकारमा सहभागी उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले समेत सहकारी बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई आधार बनाएर कारबाही अघि बढाउने, समितिले दिएको प्रतिवेदन अध्ययन गरी मन्त्री परिषदमा छलफल गरेर छिट्टै थप प्रक्रिया अघि बढ्ने विश्वास बाँडेका छन्। अब उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको यो अभिव्यक्ति।
विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेश गर्यो। रिपोर्ट पेश गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो। यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ। पार्लियामेन्टको चाहिँ कमिटीले चाहिँ रिपोर्ट पेस गरिसकेपछि स्पिकरले गभर्मेन्टलाई चाहिँ डाइरेक्ट गरिसकेको छ, अब यसलाई चाहिँ अगाडि बढाउनु हो भनेर कि। किन भन्दाखेरि काम गर्ने भनेको चाहिँ एजुकेट गर्ने त एजुकेटिभले गर्छ नि त, सरकारले गर्ने हो नि। पार्लियामेन्टले चाहिँ के हो भन्दाखेरि छानबिन गरेर फ्याक्ट फाइन्डिङ गरेको छ र त्यसको आधारमा अब गभर्मेन्टले एजुकेट गर्नको लागि अब चाहिँ कदमहरू चाहिँ विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ अगाडि चाहिँ बढाउँछ।
यो थियो उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको अभिव्यक्ति। उनी सहकारी बचत रकम दुरुपयोग सम्बन्धी प्रतिवेदनलाई कार्यान्वयनको प्रक्रियामा लगिने र सरकारले अध्ययन गर्दै थप प्रक्रिया अगाडि बढाउन लागेको विषयमा उनले जानकारी गराउँदै थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडिया नेटवर्कतर्फ आफूलाई तान्ने प्रयास हुने जिकिर गरिरहेका छन्। उनको बचाउमा सिङ्गो पार्टी पङ्क्ति लागिरहेको छ। उनले सहकारी प्रकरणमा प्रमाण नपुगेको, सफाई पाएको, निर्दोष साबित भएको दावी गरिरहँदा सरकार पक्ष अर्थात् काङ्ग्रेस एमालेका नेताहरू भने सहकारी ठगी प्रकरणमा सहकारीको बचत रकम अपचलनमा उनको हिस्सेदारी रहेको, संलग्नता रहेको दाबीसहित प्रतिवेदन कार्यान्वयनका चरणमा थप तथ्य र रहस्यहरू खोल्दै जाने खोल्दै जाने बताइरहेका छन्। अब सहकारी ठगी प्रकरणले कुन तहको मोड लिन्छ? काङ्ग्रेस उपसभापति समेत रहेका धनराज गुरुङ लगायत अन्य सहकारीमा मुछिएका नेताहरूमाथि कस्तो अनुसन्धानको प्रक्रिया अगाडि ओली सरकारले बढाउँछ, यतातर्फ समेत धेरैको ध्यान केन्द्रित भइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी संसद अधिवेशनको सुरुवातमै शिक्षा ऐनलाई पारित गर्ने गरी तयारी भइरहेको बताएका छन्। देशको सबैभन्दा ठुलो सम्पत्ति जनसङ्ख्या अर्थात् दक्ष जनशक्ति भएको भन्दै सरकारको साझा न्यूनतम कार्यक्रम छिट्टै ल्याइने र शिक्षा क्षेत्रको सुधारसँगै विकासको गतिलाई तीव्रता दिने गरी सरकार अघि बढ्ने विश्वास बाँडेका छन्। अब नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको यो अभिव्यक्ति।
जहाँ गयो भने पनि अहिले यहाँ हाम्रो भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ, जसलाई सोध्यो भने पनि सबैलाई हामीहरू ठुलो न सानो उमेरका नयाँ पुराना दलका सबैलाई हामीलाई नेपाल विकसित होस् भन्ने हामी सबैको चाहना छ। विकास हाम्रो आकांक्षा। विकासको निम्ति नेपाल विकास हुन्छ। आजभन्दा 10 वर्ष पछाडि, अबभन्दा 15 वर्ष पछाडि नेपाल अहिलेभन्दा विकसित बनाउने हो। त्यो विकास गर्नका निम्ति हामीसँग के छ भनेर अहिले मैले यहाँ सोधेँ भने, एकछिन अन्तर्क्रिया गर्न पाएको भए मैले सोधेँ भने, खास गरिकन भाइ बहिनीलाई सोधेँ भने म उत्तरको अनुमान लगाउन सक्छु। हामीसँग सगरमाथा छ भनेर कसैले भन्नुहोला, यो भगवान् बुद्धको जन्मस्थल भनेर भन्नुहोला। यी सबै आफ्ना हिसाबले सन्तोष मान्ने विषयहरू हुन्, गौरव गर्ने विषय हुन्। बुद्धको आशीर्वाद प्राप्त गर्ने कुरा, सगरमाथाको छारी प्राप्त गर्ने कुरा गौरव गर्ने कुरा हो नि त, त्यो हामीले बनाएको होइन। त्यसो हामी के भन्छौँ होला भने नेपालमा जलस्रोत अपार छ भनेर भन्छौँ। अनि मैले अहिले क्वेसन सोधेँ भने नेपाल जलस्रोतको कतिौँ ठुलो धनी देश हो भनेर सोधेँ भने फ्याट्ट उत्तर आउँछ। उत्तर के भनेर आउँछ? दोस्रो भनेर आउँछ। अनि पहिलो कुन हो भनेर सोध्यो भने ब्राजिल भनिहाल्नुहुन्छ। बच्चादेखि पढ्दै आएको, सुनाउँदै आएको। हामीले अहिलेसम्म के बताएका छैनौँ भने नेपाल दोस्रो, तेस्रो, चौथो, पाँचौँ केही पनि होइन। हामी यो हावादारी कुरा 50औँ वर्षदेखि बाले छोरालाई भने, छोराले नातिलाई भन्यो, अघिल्लो शिक्षकले अहिले शिक्षक हुनुभएकोलाई पढाउनु भयो, तपाईँले केटाकेटीले पढाइराख्नु भएको छ। मैले जसलाई गएर सोधे पनि उसले के भनिहाल्छ, नेपाल वाटर रिसोर्सेसको, Nepal is second richest in water resources and which is first भनेर सोधे ब्राजिल भनिहाल्नुहुन्छ। त्यो दोस्रो, तेस्रो, चौथो, पाँचौँ केही पनि होइन। हाम्रो जे होइन, हामी त्यसको बारेमा यसरी सोचिरहेका छौँ कि मानव हामीसँग यति धेरै रिसोर्स छ, त्यो रिसोर्सलाई हामी अधिकतम प्रयोग गऱ्यौँ भने हामीहरू विकासको आकाङ्क्षा पुरा हुन्छ भनेर हामी सोचिरहेका छौँ। हामी गलत ठाउँ गइरहेका छौँ। त्यो रिसोर्स होइन भने होइन, फेरि त्यो रिसोर्स एकदमै महत्त्वपूर्ण रिसोर्स, त्यो रिसोर्सको हामीले राम्रो प्रयोग गर्न सक्छौँ, हामीसँग धेरै पनि छ। तर यो भनिरहँदै गर्दा हामीसँग खास भएको रिसोर्सलाई हामीले पक्रन सकिरहेका छैनौँ। नेपालसँग भएको सबैभन्दा ठुलो रिसोर्स भनेको नेपालको जनसङ्ख्या हो, पपुलेसन। पपुलेसनभन्दा ठुलो रिसोर्स आजको दिनमा अरू के पनि होइन। आज भारत र चीन आज 300-400 वर्ष पछाडि फेरि संसारका सबैभन्दा समृद्ध शक्तिशाली देश हुने बाटोमा किन उद्धत छन्? किनकि उनीहरूसँग जनसङ्ख्या छ। कुनै बेला छोराछोरीले डाँडाकाँडा ढाकुन् भनेर आशीर्वाद पनि बाबाआमाले दिनुभयो, कुनै बेला दुईटा भन्दा बढी छोराछोरी हुनुहुन्न है भनेर चाहिँ सरकार नियन्त्रण गर्न पनि आयो। अहिले हाम्रो अवस्था कस्तो छ? आज हामीसँग जनसङ्ख्याको ठुलो शक्ति छ। हामी सानो देश होइन, हेर्नुहोस्, हामी करिब करिब 40औँ ठुलो देश हो, 40औँ ठुलो देश हो, एकदमै ठुलो देश हो नेपाल। र हाम्रो जनसङ्ख्या 3 करोडको हाराहारीमा छ। र त्योभन्दा पनि ठुलो कुरा हामीसँग यति धेरै केटाकेटीहरू छन् अहिले, यति धेरै तन्नेरीहरू छन् अहिले। लाइन गयो बस भाइ, हाम्रो सबैभन्दा ठुलो शक्ति हो। तर यो शक्ति सधैँभरि रहँदैन। म सधैँ साथीहरूलाई, खास राजनीति गर्ने साथीहरूलाई भन्छु, हेर्नुहोस् हामीहरूसँग 20 वर्ष मात्रै बाँकी छ है। अबको 20 वर्षपछि नेपाल अहिलेको जापान जस्तै हुन्छ। अर्थात् जापान भनेको के हो? जहाँ बुढाबुढीको सङ्ख्या धेरै छ, केटाकेटीको सङ्ख्या थोरै छ। अहिलेको कोरिया बिस्तारै जापान जस्तै बन्दैछ। किन कोरियाले यत्रो धेरै नेपालीहरू लिएर गएको? माया गरेर लगेको होइन, काम गर्ने केटाकेटीको सङ्ख्या छैन। उद्योग छ, उद्योगमा काम गर्ने मान्छे छैनन्, खेत छ, खेतमा काम गर्ने मान्छे छैन, नौजवान छैन। तर नेपालको अहिले मिडियन एज कति, उमेर कति हो? मध्यम जम्मा 23.5 भनेको युवा युवा यति धेरै केटाकेटी छन्, यति धेरै तन्नेरी छन्, यो अहिले मजाले छ, तर बिस्तारै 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 साँघुरो हुँदै जान्छ र अबको 20 वर्षपछि यो जापान जस्तो हुन्छ, जुन बेलामा हामी मञ्चमा बस्नेहरू ज्येष्ठ नागरिक पनि टन्नै ज्येष्ठ भइसकेका हुन्छौँ, अनि बिच बिचको हामीभन्दा 10, 12, 15 वर्षको कम उमेरका मानिसहरू पनि बिस्तारै ज्येष्ठ नागरिक बनिसक्नु भएको हुन्छ। तर स्कुलको विद्यार्थी कम हुँदै गइहाल्छ है। किन कम हुन्छ भने अब केटाकेटीको सङ्ख्या घट्छ र यो कसैले रोकेर रोक्न सक्दैन, यो नेचुरल छ, यो घट्यो। अब त्यसैले यो 15-20 वर्ष यो जनशक्तिलाई ठिक ढङ्गले उपयोग गर्न सक्यो देश बन्यो, सकेन बनेन। यो 15-20 वर्ष उपयोग गर्ने जनशक्ति कहाँ छ? कि आमाको कोखमा छ कि भर्खर जन्मिएको छ? त्यसलाई स्कुलसम्म ल्याउनुभन्दा पहिला कहाँ काम गर्नुपर्ने छ? त्यहाँ काम गर्नुपर्ने भनेको जसलाई अघि यहाँ चर्चा आयो, यदि इसिडीमा हामीले काम गरेनौँ भने मेरो लागि अहिले 2 लेनको सडक बनाउनुभन्दा कसैले म 2 लेनको सडक अहिले बनाउँदिनँ, सडक बरु यस्तै रहोस् अहिलेको लागि, तर म पैसा इसिडीमा हाल्छु भने पनि म त्यो मेयरलाई धन्यवाद भन्छु, त्यो वडा अध्यक्षलाई धन्यवाद भन्छु। किन हाम्रो साइन्सले के भन्छ? साइन्सले के भन्छ भने आमाको कोखमा बच्चा रहेदेखि बच्चा जन्मेको करिब करिब 2 वर्ष, खास गरिकन अझ लामो इलोङ्गेटेड पिरियड हेऱ्यो भने 5 वर्षभित्रमा त्यो बच्चा भोलि गएर कस्तो हुने हो भन्ने कुराको 80% चाहिँ 5 वर्षभन्दा कम उमेरमा, अझ खास गरिकन पहिलो 2 वर्ष 2.5 वर्षभित्रमा टुङ्गिसकेको हुन्छ। किन हाम्रो साइन्सको कुरा हो, मेडिकल साइन्सको कुरा हो कि तपाईँ ब्रेनमा त्योभन्दा बढी काम गर्नै सक्नुहुन्न। अब केटाकेटीले आमाले राम्रोसँग खान पाएको छैन, बच्चाले राम्रोसँग न्युट्रिसन पाएको छैन, अनि त्यसपछि त्यो अर्ली चाइल्ड डेभलपमेन्टको फेजमा उसले पाउनुपर्ने कुरा पाएको छैन, अनि त्यसपछि सबै केटाकेटीलाई समान बनाउँछु भनेर तपाईँ निःशुल्क गरौँ कि हामी सबैलाई अङ्ग्रेजी माध्यममा पढाउँ कि सबैलाई ल्याएर राम्रो राम्रो स्मार्ट बोर्ड राखौँ कि चकको ठाउँमा गएर चाहिँ अर्को चाहिँ हामीले कम्प्युटरले लेख्न थालौँ कि, हाम्रो ट्रेन त मिस भइसक्यो। हामीले पढाउनु पर्ने, ध्यान दिनुपर्ने कुरा त्यहाँ छ। त्यही कारणले गर्दा यसपालिको शिक्षा ऐनमा म चाहिँ एज अ सांसद सबैभन्दा बढी त्यहाँ केमा काम गर्न खोजिरहेको छु भने हाम्रो इसिडी लगायतको कुराहरूलाई अब औपचारिक शिक्षाभित्र इसिडी पढाउने मान्छेलाई पनि त्यहीँभित्र कसरी लिएर आउने, यो चाहिँ फालेको जस्तो यसो नगरपालिकाले हेरिदिने जस्तो होइन, यहाँ हामीले काम गर्नुपर्ने छ। यसपछि हामीले अर्को काम गर्नुपर्ने, अब स्कुलमा त आयो। हिजो हाम्रो के भन्थ्यो, मलाई याद छ 1990तिर हामीहरू त्यो बेलामा 93 94तिर हामी जतिखेर विद्यार्थी आन्दोलनमा थियौँ, त्यो बेलामा चाहिँ भर्खर सेनेगलमा चाहिँ एउटा सम्मेलन भएको थियो जहाँ हामीले एजुकेसन फर अल भन्थ्यौँ, सबै केटाकेटीलाई विद्यालयमा लानुपर्छ भन्थ्यौँ। नेपालका थुप्रै केटाकेटी विद्यालयमा गएका थिए, अहिले सबै विद्यालयमा आएका छन्, थोरै मात्र बाहिर छन्। हाम्रो केटाकेटी विद्यालयमा छन् अहिले, कक्षा कोठामा छन् अहिले, हाम्रोमा पठन पाठन पनि छ अहिले, पठन पाठन छ। तर नेपाल एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ। त्यो सङ्कट भनेको सिकाइको सङ्कट हो। पढाउनु र सिक्नु फरक कुरा। हामी कहाँ पढाइ भइरहेको छ, हामी सिक्ने काम गरिरहेका छैनौँ वा हाम्रा केटाकेटीले सिकिरहेका छैनन्। हाम्रो केटाकेटीलाई गणित आइरहेको छैन। म एनजीको बारेमा अहिले धेरै कुरा राख्दिनँ, यसको बारेमा फेरि छलफल गरौँला। तर मुख्य कुरा भनेको चाहिँ हामीले जुन माध्यमले पनि हाम्रो केटाकेटी सिक्छन् कि सिक्दैनन् भन्ने महत्त्वपूर्ण कुरा हो।
यो थियो नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको अभिव्यक्ति हो। शिक्षा, स्वास्थ्य लगायत जनशक्तिलाई सही तरिकाले व्यवस्थापन गर्न जानियो भने, स्रोत साधनलाई समुचित रूपमा सदुपयोग गर्न जानियो भने देश सफल बन्नेछ, नागरिक सफल र खुसी सुखी हुनेछन्। तर यतातर्फ सरकारमा बस्नेहरूको, प्रतिपक्षमा बस्नेहरूको ध्यान पुग्न सकेको छैन। अब युवा पलायन, दक्ष शक्ति, जनशक्ति पलायन रोक्दै स्वदेशमै एउटा दक्ष जनशक्तिलाई रोक्न सक्ने वातावरण बनोस्, नागरिकले यो खोजिरहेका छन्। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकार विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी प्रक्रियामा अघि बढेको र विद्यालय पाठ्यक्रम सुधार गरेर बेरोजगारी उत्पादन गर्ने होइन, रोजगार उद्यमी बन्ने जनशक्ति तयार गर्नेतर्फ सरकारको ध्यान गम्भीरताका साथ पुगेको उनले बताएकी छिन्। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको यो अभिव्यक्ति।
नेपालको संविधानले सुनिश्चित गरेका शिक्षा सम्बन्धी हकलाई कार्यान्वयन गर्नका लागि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 असोज 2 गते जारी भएको थियो। यही अवसर पारेर हामीले शिक्षा दिवस आज मनाइरहेका छौँ।
बालबालिकाको हकलाई सुनिश्चित गर्दै यस दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय भएसँगै आजको शिक्षा दिवस ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नाराका साथ आज देशभरि मनाइरहेका छौँ। आजको दिन बालबालिका, शिक्षाकर्मी र शिक्षाका सरोकारवाला समस्त नेपालीको हर्षको दिन हो। नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क हुने व्यवस्था गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 बनिसकेको अवस्थामा यसको कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो र राज्यको प्रमुख दायित्व भनिरहँदा सरकारको प्रमुख जिम्मेवारी हो। सरकारले यस ऐनलाई कार्यान्वयन गर्नका लागि कार्यान्वयन ढाँचा समेत तयार गरिसकेको छ। स्थानीय विद्यालय नक्साङ्कन गरी विद्यालयको सेवा क्षेत्र तोक्न तथा स्थानीय तहभित्रका बालबालिकाको आधारभूत शिक्षासम्मको पहुँचको अवस्था यकिन गर्न यो कार्यान्वयन ढाँचा तयार भएको कुरा म यस सभा समक्ष जानकारी गराउन चाहन्छु। यस अनुसार स्थानीय तहबाट शिक्षा योजना निर्माण गर्ने तथा तिनै तहका सरकार र गैर सरकारी क्षेत्रसँगको साझेदारीको ढाँचा विकास गरी शिक्षा कोषको स्थापना गरेर शिक्षा प्राप्तिको हकलाई अझ प्रभावकारी बनाउने गरी हामी काम गरिरहेका छौँ। शिक्षाको पहुँचका लागि विशेष अभियान सञ्चालन गर्नुपर्छ र अनुगमन सूचक तयार गरी त्यसको प्राप्तिका लागि समुदाय, परिचालन र अभिभावक सहयोगलाई व्यवस्थित पनि हामीले गर्न आवश्यक छ। यसका लागि शिक्षा सम्बद्ध सबै प्रकारका समितिलाई आजकै दिनदेखि क्रियाशील बनाउन हामी सबै सक्रिय हुनु अनिवार्य छ। हामी विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अगाडि बढिरहेका छौँ। यसै गरी शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा रहेका छन्। मुलुकभर सञ्चालनमा रहेका यी संस्थाहरूलाई हामीले व्यवस्थित गर्दै जानुपर्ने आजको हाम्रो जिम्मेवारी रहेको छ। सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक सङ्ख्या 94,00,759 र अस्थायीतर्फ 18,376, राहततर्फ 43,042 र विशेष शिक्षातर्फ 4,109 रहेको अवस्था हामीसँग छ। सामुदायिक विद्यालयहरूमा आजसम्म खास गरी 1,68,837 कक्षा कोठाहरू रहेका छन्। विद्यालयको तह, विद्यार्थी सङ्ख्या र सञ्चालित कक्षाका आधारमा 2,18,129 कक्षा कोठाको आवश्यकता रहेकामा हामीले यी कक्षा कोठाहरू बनाउनु पर्ने जिम्मेवारी पनि हामीसँग रहेका छन्। हाल मुलुकभर 40,684 बाल विकास केन्द्रहरू रहेका छन्। त्यसै गरी 566 बाल विकास केन्द्र परम्परागत र धार्मिक विद्यालयमा रहेका छन्। नेपालको संविधानको धारा 26मा खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुतालाई नागरिकको मौलिक हकको रूपमा लिएको छ भने धारा 51मा कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै खाद्य सम्प्रभुताको मान्यता अनुसार जलवायु र माटो अनुकूलको खाद्यान्न उत्पादन प्रोत्साहन गरी खाद्यान्नको दिगो व्यवस्थापन र आपूर्ति गर्न सुरक्षा प्रभावकारी वितरण गर्ने नीति रहेको छ।
यो थियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको अभिव्यक्ति हो। देशलाई सबल बनाउन, सक्षम बनाउन, दक्ष जनशक्ति उत्पादन गराउन सबैभन्दा बढी जिम्मेवारीपूर्ण भूमिका यो क्षेत्रको हुन्छ, अर्थात् शिक्षा क्षेत्रको हुन्छ। तर हामीले दक्ष जनशक्ति उत्पादन गरिरहेका छौँ, तर शैक्षिक बेरोजगारीहरूको हब बनाइरहेका छौँ नेपाललाई। रोजगारी नपाउँदाको पीडा उकल्दै युवा पुस्ता विदेश पलायन भइरहेको छ अनि देशलाई धिक्कारिरहेको छ। अब शिक्षा लिएपछि बेरोजगारी बन्ने होइन, शिक्षा लिइसकेपछि, अध्ययन गरिसकेपछि रोजगार बन्न सक्ने आधार खोजिनुपर्छ।
आत्मनिर्भर अर्थतन्त्रमा योगदान दिन सक्ने, उद्यमी बन्न सक्ने खालको शिक्षा नीति अवलम्बन गर्नुपर्छ। शिक्षा नीति संशोधन गर्दै शैक्षिक प्रणाली परिवर्तन गर्ने अर्थात् पाठ्यक्रम नै परिवर्तन गरेर देशलाई सबल बनाउने, उद्यमशील बनाउने, उत्पादनशील बनाउने गरी जुन गृह कार्य भइरहेको दाबी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले गरिरहेकी छिन्, सरकारको तर्फबाट यो दाबी भइरहेको छ। अब गफ होइन, व्यवहारमा शैक्षिक संयन्त्रलाई चुस्त दुरुस्त बनाऊ, परिष्कृत गरौँ। शिक्षाका जुन प्रणालीहरू छन्, पाठ्यक्रम छन्, यसलाई परिमार्जन गर्दै सुधार गर्दै अब दक्ष जनशक्ति, बेरोजगार जनशक्ति होइन, उद्यमशील जनशक्ति, आत्मनिर्भर जनशक्ति उत्पादन गर्नेतर्फ हाम्रो शिक्षा क्षेत्रलाई परिवर्तन गरौँ। अनि मात्रै सुरु हुनेछ एउटा समुन्नतिको आधार, अनि मात्रै बेरोजगारीको भार देशका लागि घट्नेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शैक्षिक क्षेत्रलाई सुधार गर्न लागिरहेको, शैक्षिक गुणस्तरलाई सुधार गर्न लागि पाठ्यक्रम समेत परिमार्जनको प्रक्रियामा सरकार रहेको दावी गरिरहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने परिस्थिति बन्ने औँल्याइरहेका छन्। विद्यालय जुन हरेक नागरिकलाई रोग लाग्ने भन्दा रोग लाग्नै नदिने परिस्थिति निर्माण गर्नुपर्ने अनि अस्पतालको चाप व्यवस्थापन र व्यवस्थित गर्न सकिने तथ्य धारणा प्रस्तुत गरिरहेका छन्। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको यो अभिव्यक्ति।
एमआरआई भएको, सिटी भएको हैन, अब चाहिँ यस्ता अस्पतालहरू थुप्रै बनिसके। हामीले पनि यस्तै अस्पताल बनाउने प्रतिस्पर्धामा गाह्रो हुन सक्छ। हामीलाई अरू पक्षको उपचारात्मक प्रणाली अपनाउन जरुरी छ। हाम्रो कस्तो छ भने को मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खे जस्तो देखिन्छ। उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको छ, चासो पनि अलि बढी छ, तर निरोधात्मक पद्धतिमा प्रिभेन्सनको पाटोमा केही काम भएको छ आजसम्म? यसरी नै जानियो भने अब 20 वर्षपछि नेपालमा सबभन्दा बढी हाम्रो जनसङ्ख्याभित्र 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुन्छ। त्यो एक्टिभ पनि हुन सक्दैन, त्यो निरोगी पनि हुन सक्दैन। अब मलाई कतिले यस्तो कुरा नबोल्न भन्छन्, अब 10 वर्षपछि राज्यले यो वृद्ध भत्ता दिनै सक्दैन। त्यसैले मान्छेलाई रोग लाग्न नदिने कुरामा हामीले केही गर्न जरुरी छ। खाद्य स्वास्थ्यको मुख्य विषय हो, तर त्यो स्वास्थ्यसँग जोड्न राखिएको छैन विभिन्न कारणले। त्यसैले क्यान्सर किन भयो, किडनीमा समस्या किन आयो, हामीले के खाइरहेका छौँ, हाम्रो फुड हेबिट कस्तो छ, खाने वस्तु कस्तो छ र कति खाइरहेका छौँ, चाहिने जति खाइरहेका छौँ कि थोरै खाइरहेका छौँ या धेरै खाइरहेका छौँ। थोरै खानु नि समस्या हो, धेरै खानु पनि समस्या हो। अनि के खाइरहेका छौँ, त्यो खाएको वस्तु चिज कस्तो छ। ऊ बाँचिन्जेल एकदमै धेरै दुःख पनि पाउँछ, उसले जीवन लामो पनि पाउँदैन, अनि उसको सम्पत्ति पनि सबै जान्छ। त्यस हुनाले आज मान्छेको शरीरमा, हामी नेपालीको शरीरमा क्यान्सर फर्स्ट स्टेजमै छ कि त्यो थाहा पाउने स्थिति हामीले बनाउनु पर्यो, शरीरको स्क्रिनिङ हुने स्थिति बनाउनु पर्यो।
यो थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अभिव्यक्ति। सरकारले 10 वर्षपछि वृद्ध भत्ता दिन नसक्ने, सामाजिक सुरक्षा भत्ता दिन नसक्ने अवस्था आउने कुरा जसरी उनले औँलाइरहेका छन्, 10 वर्षपछि देश नै वृद्धाश्रम बन्ने, युवा पुस्ता नै नरहने आकलन अर्को कोणबाट भइरहेको छ। सरकारले के काम गरिरहेको छ, युवा पुस्तामा आशा बढी छ कि निराशा छ भन्ने कुरा यो अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ। अब राजनीतिज्ञले देशमा बढाएको निराशा चिर्नुपर्नेछ। जसरी पटक पटक परीक्षण भएका नेताहरू नै सत्तामा हालिमुहाली गर्ने परिस्थितिमा बस्दा जनतामा आशा बढ्न सकेको छैन, निराशाले जनतालाई वाक्क दिक्क बनाइरहेको छ। राजनीतिप्रति जनताको वितृष्णा छ, नेताप्रति जनताले विश्वास गर्ने, अभिभावक सम्झिने र सेवक सम्झिने होइन, चोरको संज्ञा दिइरहेका छन्। अर्थात् जनताको मत लिएर जनता र देशको मन्त्र बजाएर राज्यकोष लुट्छन्, आफन्त आसेपासेलाई सत्ता स्वार्थमा आसीन भएर पोस्छन् भन्ने आरोप जनताले लगाइरहेका छन्। उनीहरूका व्यवहार र काम गराइले समेत प्रश्न उब्जाइरहेका छन्। अब नेता, जनप्रतिनिधि र मन्त्रीसँगै प्रधानमन्त्रीको प्रवृत्ति सच्चिनुपर्छ अनि जनताले वाह हाम्रा सेवक कति राम्रो काम गरिरहेका छन् भन्ने उदाहरण बन्न सक्नुपर्छ। यतातर्फ जनताको खबरदारी भइरहेको छ। दशैं नजिकै छ, चाडपर्वको समयमा काठमाडौँ उपत्यकाबाट जन्मघर फर्किनेहरूको लाम्ने लाग्छ, भिडभाड लाग्ने गर्छ। यो बेलामा सडक पूर्वाधारको अवस्था के होला, यातायात, सार्वजनिक यातायातको अवस्था के होला, यसलाई सुधार गर्नका निम्ति सरकारले, सरकारवाला पक्षले के ध्यान दिइरहेका छन्, यात्रा कतै जोखिमयुक्त त हुने होइन। अर्कोतर्फ सवारी साधनको भाडा दर अचाक्लै महँगो छ। पेट्रोलियम पदार्थको मूल्य समायोजन भइरहँदा पनि भाडा किन समायोजन हुन सकेन, यो समायोजन होला त भन्ने कोणबाट नागरिकले अनेक जिज्ञासा व्यक्त गरिरहेका छन्, प्रश्न उब्जाइरहेका छन्। यातायात क्षेत्रलाई व्यवस्थित गर्ने, सवारी चालक अनुमति पत्रलाई व्यवस्थित तरिकाले छिटै फारम भरेका परीक्षा दिएको नागरिकको हातमा पुर्याउने र सार्वजनिक यातायातको भाडा समायोजनको प्रक्रिया अन्तिम चरणमा पुर्याएको दाबी भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले गरेका छन्। अब यातायात क्षेत्रको सुधार, सवारी चालक अनुमति पत्रलाई व्यवस्थित गर्ने र सँगसँगै सडक पूर्वाधार लगायतलाई समेत व्यवस्थित गर्ने गरी प्रक्रियामा रहेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले गरेको यो दाबी सुनौ।
भाडा समायोजनको सन्दर्भमा नै कुराहरू यहाँको ज्वलन्त कुरा हो भन्ने मलाई लाग्छ होइन। अब यसमा चाहिँ सरोज सरको अध्यक्षताको प्रतिवेदन पेश भइसकेको अवस्था छ र त्यसलाई हामी छिटै निर्णय गर्छौँ। अब यो यति नै प्रतिबद्धता गर्छु म। अहिले अब ठ्याक्कै एक हातमा लिने एक हातमा दिने काम नगरौँ यहाँहरूसँग बस्दाखेरि होइन। तर यसमा हामी गम्भीर छौँ। यसमा दुईवटा कुरा छ। एउटा भनेको अटोमेटिक समायोजनको कुरा, इन्धनको मूल्य बढ्दाखेरि घट्ने, घट्दाखेरि बढ्ने होइन भन्ने कुरा, घट्दाखेरि घट्ने भन्ने कुरा यो अटोमेटिक कुरा छ होइन। अर्को भनेको चाहिँ अब 2-3 वर्ष भइसक्यो समायोजन नभएको, त्यो एउटा प्याकेजमै यो चाहिँ अब समायोजन गर्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि यो एउटा होमवर्क पनि भइसकेको विषय भएको हुँदाखेरि यसमा चाहिँ म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु अहिलेको लागि चाहिँ होइन। अब रात्रिकालीन बस यो यता बिपी राजमार्गको सन्दर्भमा सरहरूले अघि भनिसक्नु भएको छ होइन, त्यो कुराहरू हो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु अब तुरुन्तै अग्रिम टिकट खोलेर चाहिँ अब यसलाई सहज बनाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। अब यो सवारी चालक अनुमति पत्रको बारेमा हामीले धेरै टाउको दुखाइ गरिसकेका छौँ र के के गर्ने भनेर चाहिँ एउटा हामीले रोडम्यापै बनाइसकेको अवस्था छ। यो चाहिँ अब खास गरी भन्ने हो भने 2072 सालदेखि नै प्रदेशले नै गर्नुपर्थ्यो यो काम, तर सङ्घले यो काम गरिरहेको अवस्था हुँदाखेरि यो सङ्घकै जिम्मेवारी भयो, सङ्घकै जिम्मेवारी भन्ने मान्छेको बुझाइ पनि भयो, किनभने हामीले छापेर सङ्घले नै दिइराखेको अवस्था छ र हामीसँग केही ड्यु छन्। अहिले हाम्रो के छ भने त्यो ड्यु भएको चाहिँ हामीले पुरा गर्ने भनेको छ, जस्तो 20-21 लाख जति चाहिँ अहिले हामीले छापेर दिनुपर्ने अवस्था छ, त्यो जसरी पनि हामीले छापेर दिनुपर्छ। र त्योदेखि बाहेकको हकमा हामीले अरू के के दुई तिनवटा अप्सनहरू पनि हामीले ल्याएका छौँ। अहिले प्रदेशहरूले अस्थायी कार्ड पनि छापेर दिन सुरु गरेका छ। अहिले कोशी प्रदेशले अस्थायी कार्ड छापेर दिन सुरु गरेका छ र त्यसमा चाहिँ फोटो र क्युआर कोड पनि राखेको अवस्था छ। त्यो क्युआर कोड पढ्न सकिने अवस्थामा र ट्राफिक प्रहरीलाई कुनै डिभाइस, त्यो पढ्ने डिभाइस अथवा डिभाइस भन्नाले यही मोबाइलबाट पनि हुनसक्छ, मोबाइलबाट त्यो क्युआर कोडबाट त्यो सक्कली हो कि नक्कली हो भनेर छुट्याउन सक्ने अवस्था हुन्छ। त्यसको तयारी भइरहेको अवस्था छ। एउटा कुरा चाहिँ के छ भने त्यो रसिदलाई नै क्युआर कोडसहितको रसिद दिउँ भनेर भन्ने खालको त्यो रसिद छ, एउटा यत्रो ठुलो रसिद छ अनि यसो पट्याएर राखेको हुन्छ, त्यो चाहिँ अब त्यो सबै त्यो ऊ भएर चाहिँ गइसक्यो, त्यो झुत्रो हुने स्थिति भइसक्यो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब चाहिँ एउटा कार्ड जस्तो बनाउन सक्ने गरी, प्लास्टिक राखेर कम्ती पनि कार्ड जस्तो बनाउन सक्ने गरी त्यो रसिदलाई नै फोटो र क्युआर कार्ड सहितको बनाउने एउटा अप्सन यो। दोस्रो अप्सन भनेको अस्थायी बनाउने, त्यो सुरु पनि भइसकेको छ। अहिले बागमतीसँग कुरा भएको छ, हामीलाई धेरै प्रेसर भनेको बागमतीमा छ, बागमतीको यातायात मन्त्रालयसँग कुरा भइरहेको अवस्था छ, उहाँहरू तयारीमा पनि लागिराख्नु भएको छ।
यो थियो भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अभिव्यक्ति। यातायात क्षेत्र बारम्बार व्यवस्थित गरिने आश्वासन मन्त्रीले बाँडिरहेका छन्, यातायात व्यवस्था विभागका हाकिमहरूले बाँडिरहेका छन्, तर अवस्था भद्रगोल छ, अस्तव्यस्त छ। वर्षौं सवारी चालक अनुमति पत्रको फारम भरेर परीक्षा दिएर सवारी चालक अनुमति पत्र लिन नागरिकले कुर्नुपर्छ अनि कर तिर्न जाउँ, कर तिर्दा लाइन लागेर शास्ति बेहोरेर दुःख झेल्नुपर्छ। यातायात क्षेत्र समस्या र शास्तिको प्रमुख गन्तव्य बन्यो भन्ने गुनासो नागरिकको रहेको छ। यातायात क्षेत्रलाई व्यवस्थित गराउनेतर्फ भूमिका खेलौँ, गफ गर्ने भाषण छाँट्ने होइन। अनि निजी जुन सवारी साधन नहुनेहरूलाई सार्वजनिक सवारी साधनको भर परेर यात्रा गर्नुपर्नेछ, गन्तव्यमा जानुपर्नेछ, उनीहरूमाथि अन्याय भयो, सुविधा होइन, शास्ति बेहोर्नु परिरहेको छ। सही समयमा गन्तव्यमा आउने जाने पनि हुँदैन अनि भाडा पनि अचाक्ली महँगो छ। यतातर्फ सरकारको ध्यान किन पुगेन भन्ने गुनासो नागरिक स्तरको रहेको छ। यसलाई सम्बोधन गर्ने गरी भाडा समायोजन र यात्रु लुटिने प्रवृत्ति रोक्नका निम्ति समेत सरकारको नियमनकारी संयन्त्र बलियो बन्नुपर्छ। भाडा समायोजनमा सरकारले यातायात व्यवसायीलाई एउटा प्रभावित पार्न सक्नुपर्छ, अर्थात् यो प्रभाव जमाउन सक्नुपर्छ। यो आशा र विश्वास, यो जनतामा बाँडिएको विश्वास कायम होस् र प्रतिबद्धताहरू पुरा हुन्, नागरिकले यही अपेक्षा गरिरहेका छन्। काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्य भइसकेपछि राजनैतिक स्थायित्व कायम होला, देशको शिथिल अर्थतन्त्र गतिशील बन्ला, नागरिकले अब विकाससहित सुखी र खुसी बनेर सुखानुभूति गर्न पाउलान् भन्ने झिनो आशा पलाएको थियो, विश्वास पलाएको थियो। निजी क्षेत्रका उद्योगी व्यवसायीले खुलेर स्वागत गरेका थिए। काङ्ग्रेस एमालेको सरकारभन्दा अब आशा पुनर्जागृत हुने अभिव्यक्ति दिएका थिए। यति बेला निजी क्षेत्रले आफूहरूले दिएको सुझाव कार्यान्वयन गर्न सरकारलाई घचघचाइरहेको छ, खबरदारी गरिरहेको छ। देशलाई सबल र सक्षम बनाउँदै निजी क्षेत्रको व्यावसायिक हितका निम्ति भूमिका खेल्न समेत आग्रह गरिरहेको छ। अब नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको यो अभिव्यक्ति।
निजी क्षेत्रलाई प्रमोट गर्ने चाहिँ कुराहरूको जुन भन्नाले चाहिँ इस्युहरू चाहिँ छ, निजी क्षेत्रले दिएका चाहिँ सुझावहरू वास्तवमा चाहिँ क्रमशः चाहिँ ऊ चाहिँ गर्दै यसलाई भनौँ न लागू गर्दै चाहिँ गइयो भने वास्तवमा छोटो समयमा चाहिँ भन्नाले चाहिँ धेरै चिजहरूको चाहिँ एउटा रिजल्ट चाहिँ लिन सकिन्छ भन्ने कुरा पनि म चाहिँ राख्न चाहिँ चाहन्छु। र हामीले बाहिरतिर चाहिँ हेऱ्यो भने, जस्तो यहाँले हेर्नुभयो भने विदेशमा हामीले भनौँ न हाम्रा चाहिँ हरेक कन्ट्रीहरूमा हामीले चाहिँ हेऱ्यो भने जहाँ चाहिँ यो आर्थिक समृद्धिको चाहिँ कुराहरू, जहाँ विकासको चाहिँ एकदमै भन्नाले चाहिँ ऊहरू चाहिँ भएको छ, त्यो चाहिँ जहाँ जहाँ चाहिँ निजी क्षेत्रलाई चाहिँ इन्करेज गरेको छ, निजी क्षेत्रलाई चाहिँ प्रायोरिटी त्यहाँ दिएको छ, निजी क्षेत्रका चाहिँ जायज इस्युहरूलाई चाहिँ सम्बोधन भएको छ, त्यो त्यो कन्ट्रीहरूमा यहाँले हेर्नुभयो भने एकदमै छोटो समयमा चाहिँ एकदम द्रुत विकास भएको हामीले चाहिँ पाएको छौँ। र हामीले वास्तवमा अहिले भन्नाले अब सरकारलाई भन्नाले हाम्रो सरकार अन्तर्गतका निकायलाई पनि वास्तवमा हामीले त्यही अनुसारै हामीले चाहिँ सुझाव पनि दिएको कुरा म यहाँहरूलाई चाहिँ राख्न चाहिँ चाहन्छु। र अहिले यसमा चाहिँ के देखिएको चाहिँ छ भने सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यूलाई हामीले चाहिँ भेट्दाखेरि पनि उहाँहरू चाहिँ वास्तवमा हामीहरूको चाहिँ उसमा एकदमै पोजिटिभ हिसाबले चाहिँ उहाँहरूले ल यो निजी क्षेत्रलाई गर्नुपर्छ भनेर उहाँहरूले एकदम पोजिटिभ हिसाबले चाहिँ लिनुभएको छ। तथापि तल चाहिँ जुन डाउन the line अझ चाहिँ त्यो पुरै जुन उहाँहरूको जुन एउटा पोजिटिभ हिसाबको चाहिँ जुन एउटा चाहिँ एउटा कमिटमेन्ट छ त्यो चाहिँ अझै मेटेरियलाइज गर्नलाई एउटा तलदेखि नै वास्तवमा चाहिँ एउटा जुन एउटा चाहिँ मेकानिजम नै भन्नाले जुन छ तलदेखि त्यसलाई चाहिँ अझै उ गर्नुपर्ने छ। जस्तो यहाँले हेर्नुभयो भने एउटा चाहिँ उद्योग चाहिँ दर्ता गर्नको लागि 5 ठाउँमा 7 ठाउँमा चाहिँ सानो सानो चाहिँ भन्नाले एउटा चाहिँ एसएमईको चाहिँ ऊ चाहिँ दर्ता गर्नलाई पनि सानो भन्नाले चाहिँ सानोभन्दा सानो व्यवसाय दर्ता गर्नलाई नि नम्बर अफ चाहिँ भन्नाले चाहिँ प्लेसमा चाहिँ जानुपर्ने छ। यो।
यो थियो नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रका सुझाव कार्यान्वयन गर्न सरकारलाई गरेको खबरदारी। चाहे निजी क्षेत्रको खबरदारी होस् या जनताको खबरदारी, चाहे सत्ता पक्षमा बस्नेहरू हुन् या प्रतिपक्ष बेन्चमा बस्नेहरू हुन्, देश र जनताको पक्षमा काम गर्छौँ भन्ने भ्रम छरेर राज्य कोषमाथि तर मार्ने प्रवृत्तिबाट सुधार होस्। नेता शासक बन्ने मात्रै होइन, देश र जनताका सेवक बनुन्।
नेतालाई चोर आए भन्दै जनताले भन्नुपर्ने परिस्थिति बनिरहेको छ भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक फोरमबाट उठाएको प्रश्नको परिभाषा बदलियोस्, बस नागरिकको अपेक्षा यही छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।